नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले झन्डै 38 वर्षदेखि एक छत्र नेतृत्व गरिरहनु भएको छ। टुटफुटको श्रृङ्खलाबाट अघि बढ्दै आएको माओवादी केन्द्र अहिले फेरि अन्तरसङ्घर्षमा रुमालिएको छ। दाहालले पार्टीमा एकलौटी गरेको र अरूका कुरा सुन्दै नसुनेको मात्र होइन, आलोचकलाई अघि बढ्ने नदिने रणनीति अपनाएको आरोप उपमहासचिव जनार्दन शर्माले लगाउनु भएको छ। तर दाहालले शर्माप्रति लक्षित गर्दै बुर्जुवा अभिव्यक्ति नदिन चेतावनी दिएपछि अरू नेता चुपचाप भएका छन्।
एमालेको अध्यक्षका विरुद्धमा कसैले बोल्यो भने त्यसको खैरात छैन भन्ने जो म्यासेज बाहिर गएको छ, हाम्रो पार्टीले त्यस्तो म्यासेज दिन हुँदैन। अभिव्यक्तिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता र पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई पनि अलिक बढाएर जानुपर्छ, तर त्यो विधिसम्मत प्रकारले केन्द्रीय समितिको बैठकमा, आफ्नो कमिटीमा, आफ्नो कमिटीले निर्णय गरेर फोरमहरूमा, महाधिवेशनको आयोजना गरेर महाधिवेशनमा राख्ने कुरालाई प्रोत्साहन गर्नुपर्छ। अराजक तरिकाले फेसबुकमा, सामाजिक सञ्जालमा, सार्वजनिक मञ्चहरूमा लेख्दै गइयो, बोल्दै गइयो, मन लागेको कुरा भन्दै गइयो भनेदेखि पार्टी पार्टीको रूपमा रहँदैन।
त्यसो त माओवादी केन्द्रभित्र दाहाललाई चुनौती दिन खोज्नेहरू बाहिरिँदै गएका छन्। बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द लगायतका कैयौं नेता दाहालका सामु टिक्न नसकेर अलग हुनु परेको छ। माओवादी केन्द्रबाट धेरै नेताहरू बाहिरिसकेको अवस्थामा दाहालको कार्यशैलीलाई अहिले उपमहासचिव शर्माले चुनौती दिन खोज्नु भएको छ। नेतृत्व चयन भने खुल्ला प्रतिस्पर्धाबाटै हुने नेताहरूको जिकिर छ।
त्यहाँ दस्तावेज ल्याउँछौँ, विचार हुन्छ, विचार जसले ल्याएको विचार पास हुन्छ, ऊ नेतृत्व हुन्छ। कति वर्ष भयो त्यो कुरा भएन। नेतृत्व अहिले पार्टीले कसको विचारलाई बोकेर हिँड्छ ऊ नेता हुने हो। त्यसले गर्दा अहिले पात्रमा हामी निर्णय गर्दैनौँ। पहिले निर्णय पनि हुने होइन, महाधिवेशनले फैसला गर्ने कुरा हो। अब पार्टी लोकतान्त्रिक भएकोले गर्दा प्रतिस्पर्धा त खुल्ला रूपमा हुन्छ।
झन्डै एक वर्षपछि बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकमा पार्टीभित्र देखिएका केही अन्तर्विरोधमा बहस भइरहेको छ। अधिकांश नेताहरूले अन्तर्विरोध हुने गतिविधि बन्द गर्नुपर्ने सुझाव दिएका छन्। यसले अध्यक्ष दाहालको आलोचना गर्ने उपमहासचिव शर्मा कमजोर देखिनु भएको छ। स्थायी समिति बैठकमा पनि नेताहरूले दाहालको गुणगान गाइरहेका छन्।
उहाँको सक्रियता, उहाँको चाहिँ कतिपय कुराहरूप्रति सुन्न मान्छेहरू केन्द्रित छन्। सदनमा नै उहाँले सशक्त प्रस्तुत गर्नुहुन्छ, एजेन्डा पनि सशक्त रूपमा उठाउनुहुन्छ, स्वास्थ्यको हिसाबले पनि ठिकै छ भने अहिले चाहिँ के कारणले फेर्ने त? कि त गम्भीर गल्ती गरेको हुनु पर्यो, कि नसक्ने स्थिति हुनु पर्यो। त्यसो भएको हुँदाखेरि हाम्रो पार्टीमा अहिले आम रूपमा अहिले भर्खरै चाहिँ अध्यक्षको विकल्प खोज्ने कुरा कसैले पनि उठाउनु भएको छैन। इभन जनार्दनजीले पनि यो विषय उठाउनु भएको होइन, भ्रम नहोस् यहाँ। उहाँले उठाएको भनेको अलिकति हामी युवा पुस्तालाई साँठ्ने जिम्मा दिनुहोस् भन्ने कुरा उठाउनु भएको। अध्यक्ष अब तपाईँ छोड्नुहोस्, हामी कसरी लिन्छौँ भन्ने कुरा कहीँ पनि कतै राख्नु भएको छैन।
माओवादी केन्द्रले पार्टी महाधिवेशन पनि आगामी वैशाखसम्म गर्ने तयारी गरेको छ, जुन महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुनेछ। सर्वसम्मत नेतृत्व चयन गर्दै आएको माओवादीले अब प्रतिस्पर्धा गराउने बताउँदै आएको छ। तर अध्यक्ष दाहालले अहिलेदेखि नै पार्टीभित्रका आफ्ना आलोचकहरूलाई पाखा लगाउने र अन्य कम्युनिस्ट घटकहरूसँग एकता गरेर आफू थप बलियो बन्ने रणनीति बनाइरहनु भएको छ। यसका लागि उहाँले कम्युनिस्ट एकताको मुद्दा उठाइरहनु भएको छ। उपमहासचिव शर्मा सहितका केही नेता दाहालको विकल्प खोज्नुपर्ने पक्षमा उभिए पनि त्यो आवाज मलिन भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।